यो भिडियोमा हामी कक्षा 10 को अर्थशास्त्र मतलब क्लास 10 को इकोनोमिक्सको एकाइ 4 जुन रहेको छ मुद्रा, बैङ्किङ तथा गैर बैङ्किङ वित्तीय संस्था, यो जुन एकाइ रहेको छ यो एकाइमा आधारित भएर यहाँ भएका टपिकहरू सबै टपिकहरूलाई चाहिँ हामी यही एउटै भिडियोमा कभर गर्नेछौँ। र अर्को जानकारी तपाईँले यही प्लेलिस्टमा चेक गर्नुभयो भने अगाडि एकाइ 1, एकाइ 2, एकाइ 3 का सबै टपिकहरू हामीले डिस्कस गरिसकेका छौँ भने अब आउने भिडियोजहरूमा हामी बाँकी रहेको एकाइहरू, बाँकी रहेको च्याप्टर्सहरूलाई पनि कभर गर्ने नै छौँ। यो युनिटमा पहिलो टपिक रहेको छ वस्तु विनिमय प्रणाली, जसलाई इङ्ग्लिसमा हामी भन्छौँ बार्टर सिस्टम। के हो त बार्टर सिस्टम भनेको के हो हैन, वस्तु विनिमय प्रणाली भनेको के हो, यसको बारेमा थोरै बुझौँ ल। पहिला पहिला चाहिँ के थियो भने अहिले पो हामीसँग पैसा छ हैन, कागजी पैसा होला, सिक्का होला, ब्याङ्कबाट हामी अनलाइन ट्रान्सफरहरू गर्छौँ होला केही पैसा तिर्नु पर्यो भने, भनेको अहिले हामीसँग मुद्रा छ हैन, मनी छ। तर पहिला पहिला धेरै पहिला यसो सोच्नु त पैसाको आविष्कार नहुँदाखेरि चाहिँ मान्छेहरूले कसरी आदान प्रदान गर्थ्यो होला त भन्दाखेरि, मानौ मेरो घरमा अथवा मैले चाहिँ आलु उत्पादन गरिरहेको छु, अर्को कसैले धान उत्पादन गरिरहेको होला। अब म के गर्छु, म उसलाई प्रस्ताव राख्छु, मेरो आलु अलिकति लगेर तपाईँ मलाई अलिकति चामल दिनु न, धान दिनु न भनेर म माग्छु होला। त्यसरी चाहिँ दुईजनाको स्वार्थ मिल्यो भने उसलाई धान चाहिएको होला, सरी उसलाई आलु चाहिएको होला, मलाई धान चाहिएको होला र मसँग आलु छ उसँग धान छ भने त्यो अवस्थामा हामी दुईजनाले चाहिँ सामान वस्तु साटासाट गरेर चाहिँ हाम्रो जुन आवश्यकता छ त्यसलाई पुरा गर्छौँ। त्यस्तो गर्छौँ भने त्यो प्रणाली, त्यो सिस्टमलाई हामी के भन्छौँ, वस्तु विनिमय प्रणाली। विनिमय भनेको एक्सचेन्ज, यसलाई के भन्छ इङ्ग्लिसमा एक्सचेन्ज हैन। सो एउटा पैसा नभएर, मुद्रा नभएर सामान नै साटासाट गरेर चाहिँ पैसाको अभावमा चाहिँ त्यसरी हामी कारोबार गर्छौँ भने त्यो प्रणालीलाई हामी वस्तु विनिमय प्रणाली भन्न सक्छौँ। मुद्राको अनुपस्थितिमा वस्तुसँग वस्तु साटेर, गुड्सको बदलामा गुड्स एक्सचेन्ज गरेर हैन, एकअर्काको आवश्यकता हैन, दुवै एकअर्काको आवश्यकताहरू, निड्सहरू हैन पुरा गर्ने प्रणालीलाई वस्तु विनिमय प्रणाली भनिन्छ। So this is the definition of वस्तु विनिमय प्रणाली, जसलाई हामी बार्टर सिस्टम भन्छौँ है त। सो बार्टर सिस्टमका केही कठिनाइहरू छन्, there are few difficulties of barter system. के के कठिनाइहरू छन्, के के डिफिकल्टी छन् भन्दाखेरि आवश्यकताको दोहोरो संयोगको अभाव। यो भने चाहिँ कस्तो भन्दाखेरि जस्तो मसँग आलु छ, मलाई धान चाहिएको छ, अनि कोहीसँग चाहिँ धान होला, अब मानौ हामी बिच चाहिँ यो बार्टर सिस्टम हुनु छ भने चाहिँ मलाई पनि धान चाहिएको हुनु पर्यो, उसलाई चाहिँ आलु चाहिएको हुनु पर्यो, दुवैको आवश्यकता चाहिँ एकैचोटि मिट गर्नु पर्यो, सो that उसले र मैले चाहिँ के गर्न सक्छु, साटासाट गर्न सक्छु। मसँग आलु छ, मलाई धान चाहिएको छ, तर जोसँग धान छ उसलाई आलु चाहिएको छैन भने अब बार्टर सिस्टमले काम गर्यो त गरेन नि त हो। भनेको यहाँ के हुनु पर्यो भने आवश्यकताको दोहोरो संयोगको अभाव हुन्छ। दुवै पक्षलाई, दुवै पार्टीलाई जुन आवश्यकता हुनुपर्छ त्यसको चाहिँ कोइन्सिडेन्ट हुनुपर्छ, दुवैलाई एकैचोटि आवश्यकता परेको हुनुपर्छ र त्यो भएन भने, त्यो इन्सिडेन्ट भएन भने चाहिँ बार्टर सिस्टमले काम गर्दैन। अर्को मूल्यको साझा मापदण्डको अभाव। अब कुनै पनि वस्तुको त एउटा भ्यालु हुन्छ नि त हैन, मूल्य हुन्छ, कुनै पनि वस्तुको भ्यालु हुन्छ, जस्तो धानको एउटा भ्यालु होला, आलुको अर्को भ्यालु होला हैन, गहुँको अर्को भ्यालु होला, मूल्य हुन्छ नि त। त्यो मूल्यको मापदण्ड, त्यसको मेजरमेन्ट चाहिँ कसरी गर्ने त, एउटा स्ट्यान्डर्ड मेजरमेन्ट गर्ने त्यो कुराको चाहिँ अभाव हुन्छ। जस्तो आलु कति दिँदा धान कति साट्ने त भनेर के को आधारमा नाप्ने त, जस्तो मसँग धान छ, उसँग आलु होला, हामी आलु र धान साट्दैछौँ, तर कति आलुको बदलामा कति धान साट्ने त भन्ने त्यो मेजरमेन्ट गर्ने त्यो स्ट्यान्डर्डको अभाव हुन्छ। यो पनि एउटा कठिनाइ भयो। अर्को वस्तु विभक्तिकरणको कठिनाइ। विभक्तिकरण भनेको चाहिँ डिभिजन गर्न मिल्ने। कहिलेकाहीँ के हुन्छ भने मैले बाख्राहरू पालिरहेको छु रे, म बाख्रा दिएर धान लिँदैछु, तर मलाई धान थोरै चाहिएको छ, अब मेरो बाख्राको भ्यालु त अलिकति धेरै होला नि त, अब सिङ्गो बाख्रा दिएर अलिकति धान लिने कुरा त आएन। अब बाख्रालाई चाहिँ ले बाख्राको यति पार्ट चाहिँ लानुहोस्, बाँकी पार्ट चाहिँ मलाई भन्न मिल्दैन, किनकि बाख्रा भनेको त एउटा जीवित सम्पत्ति जस्तो भयो हैन। सो बाख्रालाई अलिकति चाहिँ दिएर अलिकति आफू राख्ने भन्ने मिल्दैन, एउटा सिङ्गो बाख्रालाई त त्यसलाई छुट्याएर दिन मिल्दैन। भनिसके पछाडि चाहिँ यो विभक्तिकरणको डिभिजन गर्नको लागि गुड्सहरू हैन, प्रडक्टहरू, कमोडिटिजहरू यो डिभिजन गर्न चाहिँ अलिकति कठिनाइ हुन्छ, प्रब्लमहरू आइरहेको हुन्छ, इस्युजहरू आइरहेको हुन्छ। सो यो पनि एउटा कठिनाइ भयो। अर्को के छ, मूल्य सञ्चयको अभाव र यो भ्यालुलाई चाहिँ स्टोर गर्न चाहिँ अभावै हुन्छ। जस्तो मानौ मैले गोलभेडा उत्पादन गरेको छु, अब गोलभेडा मैले बेचेर पैसा लिन पाएँ भने त पैसा त म थुपारेर राख्न सक्छु नि त, तर बार्टर सिस्टममा त के हुन्छ, गोलभेडा दियो, गोलभेडाको बदलामा आलु लियो।
अब आलुलाई म सधैँभरि थुपारेर राख्न सक्छु त? सक्दिनँ नि त। भनेपछि कुनै पनि वस्तुको भ्यालुलाई चाहिँ स्टोर गरिराख्न, भविष्यसम्म स्टोर गर्न सकिँदैन। जस्तो आज चाहिँ हामी सक्छौँ, मानौ मैले गोलभेडा उत्पादन गरेँ, बजारमा लगेर बेचेँ, मैले 5000 रुपियाँ पाएँ रे, त्यो गोलभेडाको भ्यालु मूल्य कति थियो? 5000। 5000 रुपियाँ त मैले खुत्रुकैमा राख्न सक्छु, म 5 वर्षपछि चलाउँछु भन्न मिल्छ नि त। तर बार्टर सिस्टममा त्यो मूल्य, त्यो भ्यालुलाई चाहिँ भविष्यसम्म सञ्चित गरेर राख्न सकिने अवस्था हुँदैन। सो स्टोर गर्न सकिँदैन भन्न खोजेको ल। सो यो चाहिँ केही कठिनाइहरू भयो बार्टर सिस्टमको। अब मुद्राको बारेमा जाउँ, मनीको बारेमा जाउँ। के हो त मुद्रा भनेको? मुद्रा भनेको एउटा यस्तो चिज हो, मानौ यो एउटा यस्तो चिज हो जुन चिजको आधारमा चाहिँ हामीहरू लेनदेन गर्न सक्छौँ। जस्तो कसैलाई केही किन्नु छ, कसैलाई केही बेच्नु छ भने यो वस्तुको आधारमा चाहिँ किनबेच हुन सक्छ भने यो वस्तुलाई हामी के भन्छौँ? मुद्रा भन्छौँ, हैन? सो मनी भनेको त्यही हो। जस्तो तपाईसँग 1000को नोट छ भने त्यो 1000को नोटको सहायताले हामी लेनदेन गर्न सक्छौँ नि त, कारोबारहरू गर्न सक्छौँ। त्यो 1000 रुपियाँको नोट नै के भयो त? मुद्रा जस्तो भयो। सो वस्तु र सेवा लेनदेन गर्दा साझा माध्यमको काम गर्ने वस्तुलाई मुद्रा भनिन्छ। मुद्राका प्रकारहरू, काइन्ड्स अफ मनी। सो के के प्रकारका मनीहरू छन् त भन्दाखेरि एउटा वस्तु मुद्रा जसलाई गुड्स मनी, अब्जेक्ट मनी भन्न सक्छौँ। जस्तो पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि, जस्तो सिकारी युगमा चाहिँ के हुन्थ्यो भन्दाखेरि, जनावरको छाला, हैन, कुनै कुनै जनावरको हड्डी, यस्तोलाई नै मुद्राको रूपमा प्रयोग गर्न सकिन्थ्यो होला। भनेपछि मुद्रा चाहिँ केलाई मुद्रा मान्ने, केलाई पैसा मान्ने त भन्दा कुनै वस्तुलाई चाहिँ पैसा मानिएको रहेछ भने त्यसलाई हामी गुड्स मनी, वस्तु मुद्रा भन्छौँ। अर्को के छ? धातु मुद्रा, मेटल मनी। अब जस्तो मेटल धातुहरूलाई प्रयोग गरेर, कुनै पनि मेटलहरूलाई प्रयोग गरेर चाहिँ मुद्राको रूपमा, मनीको रूपमा युज गरिन्छ भने त्यो चाहिँ के भयो? मेटल मनी भयो। पत्र मुद्रा मनी, पेपर मनी। जस्तो अब हामी त नोट भन्छ नि, पैसाको नोट, त्यो कागजी नोट हुन्छ नि, हो त्यसलाई नै हामी के भन्छौँ? पत्र मुद्रा, पेपर मनी भन्छौँ। र अर्को छ ब्याङ्क मुद्रा, साख मुद्रा। यसलाई चाहिँ हामी इङ्ग्लिसमा bank money or credit money भन्छौँ। जस्तो आजकल, जस्तो मलाई कसैलाई 2 लाख रुपियाँ दिनु पर्यो भने मेरो ब्याङ्क खातामा पैसा छ भने म टक्क चेक काटेर फलानुको नाम लेखेर 2 लाख रुपियाँ लेखेर हस्ताक्षर गरेर म चेक दिन्छु होला। त्यो चेकले पनि त पैसाको काम गर्यो नि त। हो, त्यो चेक के को उदाहरण हो त भन्दा ब्याङ्क मनीको उदाहरण हो। भनेपछि यो चेक, हैन, एटिएम कार्ड, आजकल त अब डेबिट कार्ड, क्रेडिट कार्ड भन्छन्, हैन, विभिन्न यो ब्याङ्किङ, यो क्रेडिट मनीहरू पनि धेरै खालको हामी देख्न सक्छौँ। सो ब्याङ्क मुद्रा पनि हामीले काइन्ड अफ मनीमा चाहिँ राख्न सक्छौँ। अब जाउँ मुद्राका कार्यहरू के के हो त? कार्य भनेको फङ्सन्स, के के काम गर्छ त? सो यदि हामीलाई प्रश्न आयो what are the functions of money भन्छ भने मनी मुद्राको कार्यहरू के के हो त भन्न खोजेको। सो हामीले चाहिँ बेसिकली तीनवटा टाइप्स हुन्छ है। अब यहाँ कार्य पनि तीनवटा भागमा डिभाइड गर्छौँ। एउटा चाहिँ प्राथमिक कार्य, अर्को सहायक कार्य, यसलाई द्वितीय कार्य पनि भन्न सक्छौँ, र अर्को भनेको चाहिँ तपाईँले यो चाहिँ अन्य कार्य भनेर बुझ्नु होला ल। सो तीनवटा कार्य भन्न सक्छौँ हामी है। सो तीनवटा कार्य के के कार्य? प्राथमिक कार्य, सहायक द्वितीय कार्य पनि भन्न सक्छौँ, सेकेन्ड फङ्सन, र अर्को चाहिँ अन्य कार्य है, प्राइमरी फङ्सन, सेकेन्डरी फङ्सन र अर्को कन्टिन्जेन्ट फङ्सन भनेर पनि हामी भन्न सक्छौँ। र यसको लागि चाहिँ हामीले छुट्टै एउटा भिडियो पनि बनाएको छ। यदि तपाईँ इङ्ग्लिस मिडियममा डिटेलमा पढ्न चाहनुहुन्छ भने सिम्पली तपाईँले functions of money in economics भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियो पाउनुहुन्छ। त्यसमा हामीले इङ्ग्लिसमा यो पोइन्टहरूलाई चाहिँ एक्सप्लेन गरेका छौँ। त्यो एक्सप्लेन गरेको भिडियो चाहिँ खास हामीले क्लास 11 को लागि बनाएको थियौँ, but it's relevant with class 10 syllabus as well. त्यही भएर त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यही माथि हामी यहाँ पोइन्ट पनि लेखेको छौँ, प्लस एक्सप्लेन पनि गरिहाल्छौँ ल। सो पहिलो प्राथमिक कार्य, प्राइमरी फङ्सनमा के के छ त भन्दाखेरि एउटा मिडियम अफ एक्सचेन्ज, विनिमयको माध्यम, र अर्को चाहिँ मेजर अफ भ्यालु, मूल्यको मापक। जस्तो पैसा, मुद्राको मुख्य काम के त भन्दा यो दुईटा काम हो क्या। एउटा मिडियम अफ एक्सचेन्ज, जस्तो पैसा छ भने त्यो पैसाले नै हामी, जस्तो पहिला पहिला चाहिँ धान दिएर आलु साट्नु पर्थ्यो, वस्तु नै चाहिन्थ्यो, तर अहिले चाहिँ के हुन्छ भने पैसाले नै हामी एक्सचेन्ज गर्न सक्छौँ। So it acts as a medium of exchange. अर्को मूल्यको मापक, कुनै पनि वस्तुलाई अब नाप्नु पर्यो। जस्तो पहिला पहिला के हुन्थ्यो भने कति धान दिएर कति आलु लिने त समस्या थियो नि त। अब अहिले चाहिँ यो मुद्राको चलन आइसके पछाडि चाहिँ जस्तो काउली भन्यो भने काउली केजीको कति रुपियाँ, आलु भन्यो भने धार्नीको कति रुपियाँ, सुन भन्यो भने तोलाको कति रुपियाँ भने चाहिँ हामी त हरेक वस्तुलाई चाहिँ रुपियाँमा नाप्न सक्छौँ नि त, मेजर गर्न सक्छौँ। सो मापक भनेको मेजरमेन्ट गर्नु, नाप्नु हैन। सो कुनै पनि वस्तुको मूल्यलाई चाहिँ, भ्यालुलाई, कुनै पनि गुड्सको भ्यालुलाई चाहिँ हामी मेजर गर्न सक्छौँ। सो यो चाहिँ प्राथमिक कार्यमा पर्यो, प्राइमरी फङ्सनमा पर्यो। अब जाउँ सेकेन्डरी फङ्सन हैन। यसलाई द्वितीय कार्य पनि भन्न सक्छौँ, सहायक कार्य पनि भन्न सक्यौँ। यसमा चाहिँ के के छ त, पैसाको अरू के के काम छ त मुद्राको भन्दाखेरि स्टोर अफ भ्यालु, भ्यालुलाई स्टोर गर्न सकिन्छ, मूल्यको सञ्चय गर्न सकिन्छ। भन्नाले जस्तो मैले यो वर्ष चाहिँ के गरेँ त भन्दाखेरि चाहिँ मैले गाई भैँसी पालेको छु, गाई भैँसी पालेर मैले दुध उत्पादन गरिरहेको छु। अब त्यो दुधलाई मैले यत्तिकै राखिराखेँ भने त केही समयमा त्यो दही बन्ला, तर यत्तिकै राखिराख्यो भने एक वर्षपछि के हुन्छ, अथवा एक वर्ष पनि नभनौँ एक महिनापछि दुध यत्तिकै राख्यो भने के हुन्छ, त्यो त काम नलाग्ने हुन्छ, न त त्यो दही हुन्छ न त केही हुन्छ, त्यो कामै नलाग्ने हुन्छ हैन। त्यसलाई अब मैले त्यो दुधलाई चाहिँ डेरीमा लगेर बेचेँ, बेचेर त्यो दुधको सट्टामा त्यसको एक्सचेन्जमा मैले मुद्रा प्राप्त गरेँ, पैसा प्राप्त गरेँ। मानौँ मैले दुध बेचेर 10,000 रुपियाँ प्राप्त गरेँ भने त्यो दुधको भ्यालु त 10,000 रुपियाँमा ट्रान्सफर भयो कि भएन? भयो। अब त्यो 10,000 त मैले भविष्यसम्मको लागि सञ्चय गरेर राख्न सक्छु नि त। यो 10,000 म 2 वर्षपछि चलाउँछु भनेर राख्न सक्छु। भनेपछि त्यो वस्तुको मूल्यलाई चाहिँ हामीले सञ्चय गर्न सक्छौँ। अर्को के छ, मूल्यको हस्तान्तरण, ट्रान्सफर अफ भ्यालु। जस्तो कुनै पनि वस्तुको भ्यालु चाहिँ हामी ट्रान्सफर गर्न सक्छौँ। जस्ट उदाहरणको लागि मैले दुध बेचेँ, पैसा लिएँ, अब पैसाले म अर्को कुरा किन्न सक्छु नि त, हैन। सो यसरी हामी त्यो मूल्यलाई पनि ट्रान्सफर गर्न सक्छौँ। अर्को भावी भुक्तानीको मापदण्ड, अब जस्तो डिफर्ड पेमेन्ट भन्छ इङ्ग्लिसमा चाहिँ, यो चाहिँ कस्तो भने अब मैले आज कोहीसँग केही सामान लिएँ, म 2 महिनापछि तिर्छु नि त है भन्दाखेरि 2 महिनापछि कति तिर्ने भन्ने कुरा त फिक्स्ड हुन्छ नि त। 1000 रुपियाँ भन्यो भने त 1000 रुपियाँ 2 महिनापछि म 2000 रुपियाँ तिर्नुपर्छ, 1000 रुपियाँ त ठ्याक्कै फिक्स्ड भयो नि त। तर बार्टर सिस्टममा धेरै खालको इस्युज हुन्थ्यो, त्यस्तो अलि सम्भव हुँदैन थियो। सो यो भविष्यको भुक्तानी गर्नको लागि जस्तो तपाईँले आज कोहीबाट केही सामान लिनुभयो, भविष्यमा कति तिर्ने भन्ने कुरा फिक्स्ड हुनसक्छ, त्यो डिटरमाइन गर्न सकिन्छ, हैन। सो यो चाहिँ फङ्सन्स अफ मनी भयो, यो चाहिँ सहायक कार्य, सेकेन्डरी फङ्सन। यो माथिको प्राइमरी फङ्सन, यो सेकेन्डरी फङ्सन। अब हामी जाउँ कन्टिन्जेन्ट फङ्सन है, यसलाई इङ्ग्लिसमा चाहिँ के भन्न सक्छौँ हामी, कन्टिन्जेन्ट फङ्सन, ठिक छ। कन्टिन्जेन्ट फङ्सनमा के के छ भने डिस्ट्रिब्युसन अफ नेसनल इन्कम, हैन, राष्ट्रिय आम्दानीको बाँडफाँड। अब यो राष्ट्रिय आम्दानी भने के हो भन्ने कुरा चाहिँ हामीले इकोनोमिक्समा पछाडि अरू च्याप्टर्सहरूमा पनि पढ्नुपर्ने हुन्छ। जस्तो हामीले सरकारी वित्तको बारेमा पढ्नुपर्छ, हैन। जस्तो सरकारले जिडिपी भन्छौँ, ग्रस डोमेस्टिक प्रडक्ट भन्छौँ, हाम्रो देशको कुल गार्हस्थ्य उत्पादन कति हो भन्छौँ। भनेको यी धेरै कुराहरूमा चाहिँ हामी यो पैसाको आधारमा, मूल्यको आधारमा हामी के गरिरहेको हुन्छौँ, मापन गरिरहेको हुन्छौँ। र सरकारले के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ जस्तो धनीबाट ट्याक्सहरू असुलेर अलिकति धेरै पैसा असुलेर चाहिँ यो गरिबहरूको लागि, जसले सक्दैन, जो विपन्न छन् उनीहरूको लागि, हैन, उनीहरूको हितको लागि खर्च गरिरहेको हुन्छ। भनेको त्यो राष्ट्रिय आम्दानी हुन्छ नि, टोटल राष्ट्रिय आम्दानीलाई पनि विभिन्न तरिकाले बाँडफाँड गरिरहेको हुन्छ क्या है। सो अर्को के पनि छ भने बेसिस अफ क्रेडिट, साख सिर्जना वा ऋणको आधार। जस्तो ऋण आजकल ब्याङ्कहरूले ऋण दिन्छ नि त, यदि यो मुद्राको चलन नभएको र यो बार्टर सिस्टम मात्र भएको भए, सामानको बदलामा सामान मात्रै साट्ने त्यस्तो चलन भएको भए आज के ब्याङ्क हुन्थ्यो होला त? ब्याङ्कहरूले पैसा बचत गर्ने, ऋण दिने यो सम्भव हुन्थ्यो होला त? यदि बार्टर सिस्टम मात्रै चलिआएको भए आज यो ब्याङ्किङ सिस्टम, हैन, ब्याङ्किङ प्रणाली के चल्न सक्थ्यो त? डेफिनेटली सक्दैन थियो। भनेपछि यो ब्याङ्कहरूले जुन ऋण दिने कामहरू गर्छन्, ब्याङ्कले आफ्नो जुन विभिन्न कार्यहरू गरिरहेको हुन्छन्, यसलाई पनि यो मुद्राको प्रणाली आइसके पछाडि नै यो सम्भव हुन सकेको हो। सो यिनीहरू चाहिँ हामी मुद्राका कार्यहरूको रूपमा हामी लिन सक्छौँ। सो मेनली तपाईँले एउटा प्राथमिक कार्य, प्राइमरी फङ्सन, त्यसै गरी सहायक कार्य अथवा द्वितीय कार्य पनि भन्न सक्नुहुन्छ, सेकेन्डरी फङ्सन, र अर्को चाहिँ कन्टिन्जेन्ट फङ्सन है। सो यो तीनवटा प्रकारका कार्यहरू रहेका छन्। अब कुरा गरौँ ब्याङ्कको। सो ब्याङ्कलाई कसरी डिफाइन गर्ने त, यसको परिभाषा कसरी दिने त भन्दाखेरि ब्याङ्क एक वित्तीय संस्था हो। वित्तीय संस्थालाई हामी इङ्ग्लिसमा के भन्छौँ, फाइनेन्सियल इन्स्टिट्युसन भन्छौँ। So when you are defining bank, we can say that bank is a financial institution. Bank के हो त? एउटा फाइनेन्सियल इन्स्टिट्युसन हो, वित्तीय संस्था हो, जसले उपभोक्ताको मुद्रालाई निक्षेप, निक्षेप भनेको चाहिँ डिपोजिट भन्छौँ नि हामी, हैन। जस्तो एउटा ब्याङ्कले चाहिँ के गर्छ नि, सर्वसाधारणबाट डिपोजिट भनेर पैसा लिन्छ, अनि त्यही पैसा मध्येबाट केही पैसा चाहिँ बाहिर लोन लिने मान्छेहरूलाई, ऋणीहरूलाई चाहिँ लोन दिन्छ। अनि ब्याङ्कले के गर्छ नि, डिपोजिट लिनेलाई, राख्नेलाई, जसले निक्षेप भनेर डिपोजिट भनेर पैसा राखेको छ ब्याङ्कमा, उसलाई थोरै ब्याज दिन्छ, अनि जसलाई लोन दिएको छ उसलाई चाहिँ अलिकति धेरै ब्याज लिन्छ। अनि यो ब्याजको जुन अन्तर छ नि, लोन लिने मान्छेसँग अथवा लोन लिने कम्पनी, लोन लिने पक्षसँग धेरै ब्याज लिने र जसले डिपोजिट गरेको छ, निक्षेप राखेको छ, उसलाई थोरै ब्याज दिने, र जुन यो ब्याजको अन्तर छ, इन्ट्रेस्टको डिफरेन्स छ, यो नै ब्याङ्कको मुख्य आम्दानी हुन्छ ल। सो उपभोक्ताको मुद्रालाई निक्षेप डिपोजिटका रूपमा स्वीकार गर्ने, डिपोजिट लिने, अनि उपभोक्ताहरूलाई ऋण, लोन समेत प्रदान गर्दछ। र यसले डिपोजिट लिने, डिपोजिटलाई नेपालीमा के भन्छ? निक्षेप। र अर्को लोनलाई हामी के भन्छौँ? ऋण। ऋण चाहिँ उसले प्रवाह गर्दछ। निक्षेपकर्तालाई ब्याङ्कले ब्याज इन्ट्रेस्ट प्रदान गर्दछ भने ऋणीबाट चाहिँ ब्याज आम्दानी गर्दछ। जसले ऋण लिएको छ ऊबाट ब्याज लिने र जसले निक्षेप राखेको छ, जसले डिपोजिट गरेको छ उसलाई ब्याज दिने र यो ब्याजको अन्तर जुन the difference in the interest, यो नै के हो? ब्याङ्कको मुख्य आम्दानी हो। अब नेपालमा त्यो ब्याङ्कको वर्गीकरण, सबै ब्याङ्क एउटै हो त? सबै ब्याङ्कको उनीहरूको वर्गीकरण छ कि छैन भन्दाखेरि वर्गीकरण छ। सबै ब्याङ्क एकै खालको होइन, एकै नासको छैन, धेरै खालका ब्याङ्कहरू छन् र ब्याङ्कलाई पनि विभिन्न तरिकाले वर्गीकरण गरिएको छ। पहिलो वर्गीकरणमा हामी पढ्छौँ केन्द्रीय ब्याङ्क, यसलाई इङ्ग्लिसमा हामी सेन्ट्रल ब्याङ्क भन्छौँ है। यो सेन्ट्रल ब्याङ्कलाई चाहिँ यसलाई रिजर्भ ब्याङ्क पनि भन्ने चलन छ, मोस्टली चाहिँ सेन्ट्रल ब्याङ्क नै भन्छौँ है। यो चाहिँ जस्तो हाम्रो नेपालमा नेपाल राष्ट्र ब्याङ्क भन्छौँ नि, छैन, त्यो नेपाल राष्ट्र ब्याङ्क नै के हो त? केन्द्रीय ब्याङ्क हो। अब केन्द्रीय ब्याङ्कको कार्य फङ्सन्सहरू के छ त्यो हामी एकछिनमा पढि नै हाल्छौँ ल। सो युजली एउटा देशमा एउटा सेन्ट्रल ब्याङ्क रहेको हामी पाउँछौँ। जस्तो नेपालमा नेपाल राष्ट्र ब्याङ्क होइन, तपाईँ भारतमा जानुभयो भने रिजर्भ ब्याङ्क अफ इन्डिया त्यहाँको सेन्ट्रल ब्याङ्क हो। र यो सेन्ट्रल ब्याङ्क केन्द्रीय ब्याङ्कको मुख्य काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसले पैसा निष्कासन गर्छ, पैसा छाप्ने काम गर्दछ होइन, जस्तो कति पैसा छाप्ने। अनि त्यसै गरी अर्को चाहिँ ब्याङ्कहरूको पनि ब्याङ्कको रूपमा यसले काम गरेको हुन्छ। देशभरिमा विभिन्न ब्याङ्कहरू होला, जस्तो नेपालमा हामी धेरै ब्याङ्कहरू देख्छौँ, त्यो ब्याङ्कलाई पनि कन्ट्रोल गर्ने को हो त भन्दा केन्द्रीय ब्याङ्क हो है। अर्को छ वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्कहरू रहेको छ। यो कमर्सियल ब्याङ्कहरू भनेको चाहिँ यस्तो ब्याङ्कहरू हो जसको चाहिँ जस्तो केन्द्रीय ब्याङ्कले चाहिँ क वर्ग भनेर छुट्याइदिएको हुन्छ नि, क वर्ग क्लास ए भनेर, इङ्ग्लिसमा चाहिँ क्लास ए होइन। सो क्लास ए अथवा क वर्ग भनेर जुन जुन ब्याङ्कलाई केन्द्रीय ब्याङ्कले छुट्याइदिएको छ त्यसलाई नै हामी कमर्सियल ब्याङ्क भन्छौँ ल। सो हाल नेपालमा चाहिँ यो क वर्ग, राष्ट्र ब्याङ्कले क वर्ग अथवा क्लास ए भनेर छुट्याएको ब्याङ्कको सङ्ख्या चाहिँ 20 छ। अझ तपाईँले पढिरहेको बुकमा अलि धेरै हुनसक्छ। पहिला यो 28वटा कमर्सियल ब्याङ्कहरू थियो नेपालमा, वाणिज्य ब्याङ्कको सङ्ख्या 28वटासम्म थियो। बिस्तारै के हो भने राष्ट्र ब्याङ्कले चाहिँ यो मर्जरलाई अलिकति प्रमोट गर्दाखेरि चाहिँ ब्याङ्कहरू गाभिन पुगे, गाभिँदै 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 28बाट घट्दै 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 अहिले 20वटा कमर्सियल ब्याङ्कहरू रहेका छन्। भविष्यमा यो अझै घट्न पनि सक्छ, किनकि ब्याङ्कहरू गाभिँदै गयो भने के हुन्छ, ब्याङ्कको सङ्ख्या घट्छ। सो कमर्सियल ब्याङ्कहरू अहिले चाहिँ 20वटा पुगेका छन् है त। र यिनीहरूको चुक्ता पुँजी 8 अर्ब हुनुपर्छ। एज अफ now हामीले यो भिडियो बनाइराख्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरूको कम्तीमा पनि उनीहरूको चुक्ता पुँजी चाहिँ 8 अर्ब हुनुपर्छ। यो चुक्ता पुँजी के हो भन्ने कुरा चाहिँ तपाईँले एकाउन्ट यता लेखा पढ्नुभएको भए तपाईँलाई सजिलैसँग बुझ्नुहुन्छ। अहिले जस्ट के बुझ्नुहोस् भने कमर्सियल ब्याङ्कहरूको चुक्ता पुँजी 8 अर्ब हुन्छ। अनि अर्को विकास ब्याङ्क, यो विकास ब्याङ्क चाहिँ यो केन्द्रीय ब्याङ्कले चाहिँ यिनीहरूलाई ख वर्ग भनेर छुट्याइदिएको है, क्लास बी, बी क्याटेगोरीमा छुट्याइदिएको, ख वर्गमा छुट्याइदिएको। कसले छुट्याएको? केन्द्रीय ब्याङ्क। केन्द्रीय ब्याङ्कले नै यो यो वाणिज्य ब्याङ्क हो, यो यो विकास ब्याङ्क हो भनेर यसरी वर्गीकरण गरिदिएको हुन्छ ल। अनि अर्को छ वित्तीय कम्पनीहरू, यसलाई चाहिँ हामी फाइनेन्स कम्पनीज भन्छौँ। फेरि धेरैले मिस्टेक बुझ्नु होला, फाइनेन्स कम्पनीज भन्दाखेरि सहकारी होइन नि, हामी चाहिँ यो जस्तो हाम्रो गाउँघरमा भएका विभिन्न सहकारी होइन, बचत तथा ऋण सहकारी संस्था भनेर जुन काम गरिरहेका हुन्छन्, विभिन्न खालका सहकारीहरू छन्, ती सहकारीलाई चाहिँ हामी फाइनेन्स भनेर बुझिरहेको हुन्छौँ। तर राष्ट्र ब्याङ्कले जुन यो वर्गीकरण गरिदिएको छ फाइनेन्स कम्पनीज भनेको त्यो सहकारीहरू चाहिँ होइन है। सो यो छुट्टै फाइनेन्स कम्पनीजहरू हुन्छ, जस्तो पोखरा फाइनेन्स लिमिटेड एउटा उदाहरण भयो होइन। सो वित्तीय कम्पनीहरू फाइनेन्स कम्पनीजहरू छन्, यसलाई चाहिँ राष्ट्र ब्याङ्कले ग वर्ग भनेर छुट्याइदिएका ब्याङ्कहरू, ग वर्ग भनेर छुट्याइएका वित्तीय संस्थाहरूलाई नै हामी वित्तीय कम्पनीहरू भन्छौँ। र अर्को लघुवित्त वित्तीय संस्थाहरू, लघुवित्त भनेर छुट्याइदिएको यसलाई चाहिँ घ वर्ग होइन, क्लास डी, डी क्लासमा, यो चाहिँ क्लास सी, क्लास सी भनेर छुट्याइदिएको। कसले छुट्याइदिएको त भन्दा केन्द्रीय ब्याङ्कले छुट्याइदिएको, वर्गीकरण गरिदिएको। सो यसरी केन्द्रीय ब्याङ्क भयो र बाँकी चाहिँ क ख ग घ, class A, class B, class C, class D गरेर थप चारवटा वर्गीकरण चाहिँ हामी नेपालमा पाउँदछौँ। अब कुरा गरौँ केन्द्रीय ब्याङ्कको कार्यहरू, के के कामहरू गर्छन् त, फङ्सन्स अफ सेन्ट्रल ब्याङ्क। अब यो जुन नेपालमा एउटा मात्रै सेन्ट्रल ब्याङ्क छ, नेपालको सेन्ट्रल ब्याङ्क के हो त भन्दा नेपाल राष्ट्र ब्याङ्क हो। र नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो भन्दा विक्रम सम्वत 2013 साल वैशाख 14 गते, यो मिति याद गर्नु होला है। नेपाल राष्ट्र ब्याङ्क होइन, जसलाई हामी सर्टकटमा एनआरबी भन्छौँ, नेपाल राष्ट्र ब्याङ्क चाहिँ नेपालको केन्द्रीय ब्याङ्क हो र यसको स्थापना चाहिँ विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको थियो है।
र यसका मुख्य कार्यहरू के के छन् त? कार्यहरू त टन्नै छन्, फङ्सन्स टन्नै छन्, हामीले केही चाहिँ लिस्ट आउट गरेका छौँ। पहिलो काम के हो भन्दा मुख्य काम भनेको नोट निष्कासन। जस्तो चलन चल्तीमा हामीले मुद्रा त देखाएको छौँ नि, जस्तो तपाईँले 5 रुपियाँको नोट देख्नुभयो होला, 100 रुपियाँको नोट देख्नुभयो होला, 500 हजारको नोट देख्नुभयो होला। त्यो जुन पैसाको नोट छ नि, कागजी नोट छ नि, त्यो कसले निष्कासन गरेको भन्दा चाहिँ त्यो नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गरेको। र त्यो नोटमा सही कसको हुन्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको सही हुन्छ। त्यहाँ तपाईँसँग कुनै कागजी पैसा छ भने त्यहाँ हेर्नु होला, त्यहाँ सही सिग्नेचर गरिएको हुन्छ। कसको सिग्नेचर हुन्छ भन्दा नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको रहेको हुन्छ है त। सो एउटा तपाईँलाई थप जानकारी, एज अफ now हामीले यो भिडियो बनाइराख्दा र यो अपलोड गरिराख्दाको अवस्थामा चाहिँ नेपालको गभर्नर सिए महाप्रसाद अधिकारी हुनुहुन्छ। अब भविष्यमा तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो बेला गभर्नर चेन्ज भएको पनि अवस्था हुनसक्छ। सो त्यो चाहिँ याद गर्नुहोला। एज अफ now हामीले यो भिडियो बनाउँदाखेरि चाहिँ महाप्रसाद अधिकारी गभर्नर हुनुहुन्छ। र कार्यहरू के के छन् त भन्दाखेरि चाहिँ एउटा नोट निष्कासन भइहाल्यो, इस्यु अफ नोट। अर्को के रहेको छ भने ब्याङ्कहरूको पनि ब्याङ्क, ब्याङ्कहरूको पनि ब्याङ्क भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्क यानि कि केन्द्रीय ब्याङ्कलाई चिनिन्छ। जस्तो हामी सर्वसाधारणहरूले वाणिज्य ब्याङ्क, फाइनेन्स कम्पनीज, त्यसै गरी विभिन्न लघुवित्त संस्थानहरूमा लगेर चाहिँ हामी पैसा जम्मा गर्छौँ, हाम्रो खाता खोल्छौँ होला। यो वाणिज्य ब्याङ्कहरूले पनि कहाँ गएर खाता खोलेका हुन्छन् भन्दा राष्ट्र ब्याङ्कमा गएर खाता खोलेका हुन्छन् क्या है। भनेपछि हामी युजली अरू ब्याङ्कमा गएर खाता खोल्छौँ, त्यो वाणिज्य ब्याङ्कहरूले पनि कहाँ खाता खोल्छन् त भन्दा हरेक वाणिज्य ब्याङ्कको खाता नेपाल राष्ट्र ब्याङ्कमा हुन्छ। भनेको ब्याङ्कहरूको पनि ब्याङ्कको रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क मतलब केन्द्रीय ब्याङ्क हुने भयो। अन्तिम ऋणदाता, lender of the last resort भनिन्छ। जस्तो कस्तो हुन्छ भन्दाखेरि हामी पैसा खोज्नलाई कहाँ जान्छौँ? ब्याङ्कमा जान्छौँ। जस्तो मानिलिउँ हामी वाणिज्य ब्याङ्कमा जान्छौँ, वाणिज्य ब्याङ्कलाई पनि कहिलेकाहीँ पैसाको अभाव भयो, किनकि उसले त निक्षेप डिपोजिट लिएको हुन्छ। अनि डिपोजिटमा राखेको मानिसहरू जसले डिपोजिट गर्नुभएको छ, बचतकर्ताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कुनै बेलामा झ्याप्पै पैसा लिन आउनुभयो भने ब्याङ्कलाई अप्ठ्यारो पऱ्यो भने ब्याङ्क पनि कहाँ जान्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कमा जान्छ। यदि ब्याङ्कहरूलाई, वाणिज्य ब्याङ्कहरूलाई, कमर्सियल ब्याङ्कहरूलाई पनि समस्या पैसाको आवश्यकता पऱ्यो भने उनीहरू कहाँ जान्छन् त भन्दा नेपाल राष्ट्र ब्याङ्कसँग जान्छन् है। So lender of the last resort भनिन्छ। अनि अर्को साख नियन्त्रण, क्रेडिट कन्ट्रोल। यसले चाहिँ के बुझाउँछ भन्दाखेरि जस्तो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बेला बेलामा चाहिँ विभिन्न पोलिसिजहरू निकालिराखेको हुन्छ। जस्तो नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीहरू पनि जारी गरेको हुन्छ, त्यसलाई नेपालीमा मौद्रिक नीति भन्छ होइन। सो मौद्रिक नीति पनि कसले बनाउँछ त? यो नेपाल राष्ट्र ब्याङ्कले बनाउँछ। र विभिन्न नीतिहरू माध्यमबाट चाहिँ राष्ट्र ब्याङ्कले के गरेको हुन्छ भन्दाखेरि क्रेडिटलाई कन्ट्रोल गरेको हुन्छ। मतलब जस्तो लोन दिनु पर्यो, ब्याङ्कहरूले लोन दिनु पर्यो, अरू ब्याङ्कहरूले लोन दिनु पर्यो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गाइडलाइन बनाइदिन सक्छ। कस्तो बनाउन सक्छ भने तपाईँहरू घर जग्गामा यति प्रतिशतभन्दा धेरै लोन नदिनुहोस्, तपाईँहरू कृषिमा कम्तीमा पनि यति प्रतिशत लोन दिनुहोस् भनेर लोन दिने क्रममा पनि कहाँ कति कति कुन कुन सेक्टरमा लोन दिने त अथवा लोन कतिसम्म दिने त हो, यस्ता खालका पोलिसिजहरू, यस्ता खालको लोन दिने कुरामा यो क्रेडिट साखसँग रिलेटेड कन्ट्रोल पनि नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको हुन्छ। भनेको नेपाल राष्ट्र ब्याङ्कले अरू वाणिज्य ब्याङ्कहरूलाई लोन दिने सवालमा चाहिँ कहाँ कहाँ कति कति कसरी दिने त, कुन मापदण्ड राखेर दिने त, यसरी चाहिँ कन्ट्रोल गरेको हुन्छ। अर्को छ सरकारको सल्लाहकार र ब्याङ्कर। सरकारलाई पनि एडभाइजरको रूपमा काम गर्ने, सरकारको एडभाइजरी मतलब सल्लाहकार, सरकारलाई पनि केही आर्थिक कुरामा विभिन्न मामलामा चाहिँ सल्लाह सुझाव चाहिएको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सल्लाह सुझाव दिन सक्छ। किनकि नेपाल राष्ट्र ब्याङ्कमा विज्ञहरू हुन्छन्, नेपाल राष्ट्र ब्याङ्कसँग विभिन्न खालका आर्थिक उनीहरूसँग जानकारीहरू हुन्छन्, तथ्याङ्कहरू हुन्छ। सो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सल्लाहकारको पनि भूमिका खोलिरहेको हुन्छ है, सरकारलाई सल्लाह दिने र सरकारको ब्याङ्करको रूपमा पनि यसले काम गरिरहेको हुन्छ। सो यो चाहिँ के भयो, मुख्य कार्यहरू भयो सेन्ट्रल ब्याङ्क मतलब केन्द्रीय ब्याङ्कको। हामीले केन्द्रीय ब्याङ्कको त कुरा गऱ्यौँ, नेपालको केन्द्रीय ब्याङ्क कुन हो त भन्दा नेपाल राष्ट्र ब्याङ्क। अब जाउँ वाणिज्य ब्याङ्क, जसलाई हामी कमर्सियल ब्याङ्क भन्छौँ है त। सो यसलाई हामी के भन्छौँ, कमर्सियल ब्याङ्क। सो कमर्सियल ब्याङ्कको फङ्सन्सहरू के के छ त भन्नाले वाणिज्य ब्याङ्कहरूले चाहिँ के के काम गर्छन् त भन्दाखेरि यो काम चाहिँ तिनवटा भागमा डिभाइड गर्न सक्छौँ। एउटा प्राथमिक कार्य, प्राइमरी फङ्सन, अर्को हामी भन्न सक्छौँ द्वितीय कार्य, सेकेन्डरी फङ्सन भन्न सक्छौँ, र अर्को अन्य कार्य, कन्टिजेन्ट फङ्सन। सो कार्य, यो वाणिज्य ब्याङ्कको कार्यलाई पनि तिनवटा भागमा डिभाइड गर्न सकियो, प्राथमिक, द्वितीय र अन्य गरी तिनवटा भागमा कार्यहरूलाई डिभाइड गर्न सक्छौँ। र यो वाणिज्य ब्याङ्कको कुरा गरिराख्दाखेरि चाहिँ तपाईँले आफ्नो एक्जाममा अलिकति यो लङ क्वेसनमा सोधिरहेको छ भने थप जानकारीहरू लेख्न सक्नुहुन्छ। जस्तो वाणिज्य ब्याङ्कको कुरा गर्दाखेरि नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो त भन्दा नेपाल ब्याङ्क लिमिटेड होइन। नेपाल ब्याङ्क लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत उन्नाइस सय 94मा भएको थियो। यो चाहिँ राणाकालमै, जुन बेला चाहिँ नेपालमा प्रजातन्त्र स्थापना भएको थिएन, राणा शासन चलिरहेको थियो, त्यो बेला नै नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो 1994 विक्रम सम्वतमा। र अर्को चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना 2022मा भएको थियो। र यो राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ कस्तो ब्याङ्क हो भन्दा यसमा चाहिँ 100% पुरै हैन स्वामित्व कसको छ त भन्दा नेपाल सरकारको छ। 100% ओनरसिप चाहिँ, स्वामित्व चाहिँ नेपाल सरकारको रहेको छ, भनेको पुरै रूपमा नेपाल सरकारकै ब्याङ्क हो यो है। नेपाल ब्याङ्कमा पनि यता प्राइभेट सेक्टरको पनि लगानी छ, हामी जस्तो सर्वसाधारणको पनि लगानी छ भने सरकारको पनि लगानी छ। त्यसै गरी अर्को कृषि विकास ब्याङ्कमा पनि सरकारको पनि लगानी छ, हामी जस्तो सर्वसाधारणको पनि लगानी छ। तर राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ पूर्ण रूपमा 100% नै नेपाल सरकारको स्वामित्व रहेको छ, ओनरसिप रहेको छ है। यो पनि जानकारी याद गर्न सक्नुहुन्छ। अर्को जानकारी भनेको हाल नेपालमा हामीले यो भिडियो बनाइराख्दाखेरि हाल नेपालमा 20वटा वाणिज्य ब्याङ्कहरू रहेका छन्। There are 20 commercial bank existing as of now है इन नेपाल। अब तपाईँको बुकमा योभन्दा धेरै हुनसक्छ सङ्ख्या, जस्तो 28 हुनसक्छ। पहिला के थियो भने 28वटा वाणिज्य ब्याङ्कहरू थियो भने राष्ट्र ब्याङ्कको यो मर्जर एन्ड एक्विजिसनको जुन यो त्यहाँ उसको जुन त्यो प्रभावले गर्दाखेरि चाहिँ ब्याङ्कहरू बिस्तारै मर्ज हुँदै हैन, मर्जर र एक्विजिसनमा जाँदै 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 अहिले ब्याङ्कहरूको सङ्ख्या, वाणिज्य ब्याङ्कहरूको सङ्ख्या घटेर 20वटामा आइसकेको छ। भविष्यमा यो अझै चेन्ज पनि हुन सक्छ है त। अनि अर्को के जानकारी पनि तपाईँले याद गर्न सक्नुहुन्छ भन्दाखेरि यो जुन 20वटा ब्याङ्कहरू छन् यो मध्ये ग्लोबल आइएमई ब्याङ्क चाहिँ चुक्ता पुँजीको आधारमा, सेयर क्यापिटलको बेसिसमा, on the basis of share capital, share capital चुक्ता पुँजीको आधारमा, paid up share capital, paid up क्यापिटलको आधारमा चाहिँ नेपालको सबैभन्दा ठुलो ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क हो। के को आधारमा ठुलो त भन्दा पेड अप क्यापिटल, चुक्ता पुँजीको आधारमा ग्लोबल आइएमई ब्याङ्क नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क हो। अब जाउँ कार्यहरू जाउँ। कमर्सियल ब्याङ्कको तीनवटा टाइप्स अफ फङ्सन्स भनेर हामी भन्न सक्छौँ। एउटा प्राथमिक कार्य, अर्को द्वितीय कार्य र अर्को अन्य कार्यहरू। प्राथमिक कार्यमा के के छन् भन्दा एक्सेप्टिङ डिपोजिट, डिपोजिट स्वीकार गर्ने, त्यसलाई हामी निक्षेप स्वीकार गर्नु भन्छौँ है त। निक्षेप भनेको डिपोजिट, जस्तो तपाईँ ब्याङ्कमा लगेर पैसा जम्मा गर्नुहुन्छ, तपाईँले निक्षेप गर्नुभएको भन्न सकिन्छ है। सो ब्याङ्कले त्यो पैसा स्वीकार्छ, डिपोजिटको रूपमा स्वीकार्छ भने त्यसलाई हामी निक्षेप स्वीकार गर्नु भनेर बुझ्छौँ। ब्याङ्कहरूले विभिन्न शीर्षकमा चाहिँ डिपोजिटहरू स्वीकार गरेको हुन्छ। सो मेनली तीनवटा टाइप्स अफ डिपोजिट हुन्छ। एउटा मुद्दती खाता, फिक्स्ड एकाउन्ट, एउटा बचत खाता र एउटा चल्ती खाता। अब मैले यसको थोरै कुरा गरेँ। चल्ती खाता भनेको चाहिँ तपाईँले मन लागेको बेला पैसा राख्ने, मन लागेको बेला पैसा निकाल्ने, यस्तो खालको खाता छ भने यसलाई के भन्छ? चल्ती खाता। मन लागेको बेला पैसा राख्ने, मन लागेको बेला तपाईँलाई पैसा इमर्जेन्सी चाहियो, तपाईँले फुत्त निकाल्न सक्नुहुन्छ, त्यस्तो खाता ब्याङ्क खाता छ भने त्यसलाई हामी चल्ती खाता भन्छौँ, करेन्ट एकाउन्ट भन्छौँ। फिक्स्ड एकाउन्ट मुद्दती खाता भनेको चाहिँ कस्तो खाता भन्दाखेरि तपाईँले मानौ मसँग 2 लाख रुपियाँ थियो, मैले मुद्दती खाता भनेर ब्याङ्कमा जम्मा गरेँ भने अब त्यहाँ एउटा अवधि तोकिएको हुन्छ। मानौ 1 वर्ष अवधि तोकिएको छ भने मैले 1 वर्षसम्म यो पैसा निकाल्न पाउँदिनँ, मैले ठ्याक्कै 1 वर्ष पुरा भएपछि मात्रै मेरो पैसा निकाल्न पाउँछु र यसमा ब्याज अलिकति धेरै प्राप्त हुन्छ, किनकि मैले बिचमा पैसा निकाल्न पाउँदिनँ, त्यही भएर यसमा चाहिँ ब्याज अलि धेरै प्राप्त हुन्छ। चल्ती खातामा आज पैसा जम्मा गर्यो भोलि निकाल्न पाइन्छ भने चाहिँ यसमा ब्याज निकै कम हुन्छ। र यो बचत खाता भनेको चाहिँ यो चाहिँ मुद्दती र चल्ती खाताको मिश्रण जस्तो। यसमा चाहिँ के हुन्छ नि, अलिकति पैसा चाहिँ तपाईँले राख्नै पर्छ, जुनसुकै हालतमा पनि राख्नै पर्छ। त्योभन्दा बढी चाहिँ तपाईँले मन लागेको बेला डिपोजिट गर्न पाउनुभयो, मन लागेको बेला निकाल्न पाउनुभयो। सो यो बचत खाता भनेको दुइटैको मिश्रण जस्तो है। अलिकति पैसा चाहिँ मुद्दती जस्तै हुन्छ, त्यो तपाईँले राख्नै पर्छ, चलाउन पाउनुहुन्न। मानौ 10,000 रुपियाँ चाहिँ तपाईँले खातामा राख्नै पर्छ र त्यो 10,000 भन्दा बढी जतिसुकै मन लाग्छ राख्नुहोस्, जतिसुकै मन लाग्छ निकाल्नुहोस्, चाहिएको बेला निकाल्नुहोस्। त्यस्तो खालको खातालाई हामी के भन्छौँ? बचत खाता, सेभिङ एकाउन्ट भन्छौँ। So there are three types of account that you can open on in bank. त्यो के के हो त भन्दा फिक्स्ड एकाउन्ट मुद्दती खाता, त्यसै गरी अर्को सेभिङ एकाउन्ट बचत खाता र करेन्ट एकाउन्ट चल्ती खाता। अब जाउँ अर्को कार्य। यो प्राथमिक कार्यमा एउटा त डिपोजिट स्वीकार गर्ने, निक्षेप स्वीकार गर्ने, अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ ऋण दिने, प्रोभाइड लोन। लोन पनि दिन्छ नि त ब्याङ्कले, पैसा मात्रै डिपोजिट गरेर भयो त त्यो डिपोजिटमा लिएको पैसा निक्षेपलाई उसले अन्त प्रयोग गर्नु पर्यो हैन। सो अन्त प्रयोग गर्ने भनेको ऋणीहरूलाई ऋण दिने हो हैन। सो ऋण पनि धेरै खालको हुनसक्छ। एउटा क्यास लोन, नगदै दिने, अर्को कल लोन भनेको यो चाहिँ मागेको बेला चाहिँ ऋण तिर्दिने यस्ता खालको लोन। अर्को ओभरड्राफ्ट। ओभरड्राफ्ट भनेको चाहिँ यसलाई चाहिँ अधिविकर्ष भन्छ। यो चाहिँ कस्तो भन्दाखेरि मानौ मेरो खातामा 50,000 रुपियाँ छ, तर मलाई आवश्यकता परेको बेला चाहिँ ब्याङ्कले 70,000सम्म निकाल्न दिन्छ, जबकि खातामा 50,000 छ, तर मलाई चाहेको बेला, मलाई आवश्यकता परेको बेला चाहिँ 70,000सम्म मैले निकाल्न पाउँछु, 20,000 जुन मेरो खातामा पैसै छैन त्यो पनि निकाल्न पाउँछु भने त्यस्तो खालको ऋणलाई चाहिँ के भन्छ? ओभरड्राफ्ट। अब यो सुविधा सबैलाई हुन्छ त? हुँदैन नि त। जो मन लाग्यो त्यसलाई ब्याङ्कले यस्तो सुविधा दिँदैन है, यस्तो खालको ऋण दिँदैन। तपाईँले केही न केही पहिले कागजातहरू पुर्याएर तपाईँको आय स्रोतहरू, आम्दानीहरू देखाएर चाहिँ ब्याङ्कले तपाईँलाई विश्वास गरेर मात्र यो ओभरड्राफ्ट लोन दिन सक्छ। यसको मतलब चाहिँ तपाईँको खातामा पैसा छैन भने पनि अलिकति पैसा उसले निकाल्न दिन्छ आवश्यकता परेको बेला। यस्तोलाई हामी के भन्छौँ? ओभरड्राफ्ट भन्छौँ ल। सो ऋणहरू पनि विभिन्न शीर्षकमा दिन सक्छन्। अर्को छ द्वितीय कार्य। यो त प्राथमिक कार्य। प्राथमिक कार्यमा दुईटा कुरा, एउटा डिपोजिट लिने, एउटा लोन दिने, सक्यो। डिपोजिट लिने, लोन दिने। डिपोजिट विभिन्न शीर्षकमा हुन सक्छन्, लोन पनि विभिन्न शीर्षकमा हुन सक्छन्। र यो भयो प्राथमिक कार्यहरू, primary functions of commercial bank. अब जाउँ द्वितीय कार्यहरू, सेकेन्डरी फङ्सन। सेकेन्डरी फङ्सनमा चाहिँ के के छन् त भन्दा विदेशी मुद्रा विनिमय गर्ने भनेको एक्सचेन्ज गर्ने, फरेन करेन्सीहरूको एक्सचेन्ज गर्ने होइन। जस्तो तपाईँसँग डलर छ भने त्यो डलरलाई साटिदिने। अर्को के छ? रकम एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने होइन। जस्तो म काठमाडौँमा छु, कसैलाई कोही मेरो आफन्ती चाहिँ पोखरामा हुनुहुन्छ भने पोखरासम्म पैसा स्थानान्तरण गरिदिने होइन। त्यसै गरी अर्को धितोपत्रको कारोबार। धितोपत्र भनेको सेक्युरिटिज भन्छ, जस्तो सेयर, डिभेन्चर, अब सेयरको कारोबार गर्ने भन्छ नि, हो यस्तो खालको कारोबारहरूलाई चाहिँ हामी धितोपत्रको कारोबार भन्छौँ होइन। अर्को के छ भन्दाखेरि ग्राहकको तर्फबाट रकम भुक्तानी गरिदिने। जस्तो मैले मेरो घरको बिजुलीको रकम भुक्तानी गर्नु छ, इन्टरनेटको पैसा भुक्तानी गरिदिनु छ, इन्सुरेन्स गरेको छ भने इन्सुरेन्सको किस्ता तिर्दिनु पर्ने छ, यस्ता विभिन्न खालका जुन रकमहरू मैले भुक्तानी गर्नुपर्ने छ, हामी जस्तो ग्राहकको लागि हाम्रो खाताबाट ब्याङ्कले नै भुक्तानी गरिदिन्छ भने यो कार्य चाहिँ केमा पर्छ? सेकेन्डरी फङ्सनमा पर्छ। र अर्को अन्य कार्यहरू। अन्य कार्यहरू कन्टिजेन्ट फङ्सनमा हामी के के भन्न सक्छौँ भन्दा लकरको सुविधा। जस्तो तपाईँसँग सुन छ, सुन चाँदी छ, गरगहना छ, घरमा राख्न जोखिम भयो, अब कहाँ राख्ने त भन्दा ब्याङ्कको लकर सुविधा प्रयोग गरौँ न, ब्याङ्कमा राखौँ, त्यहाँ एउटा लकरको सुविधा लिउँ, त्यो लकरमा तपाईँको भएको सुन चाँदी गरगहना के के छ अथवा महत्त्वपूर्ण कागजातहरू, घरको लाल पूर्जा अथवा अरू विभिन्न कागजातहरू चाहिँ सुरक्षित राखौँ भनेर ब्याङ्कसँग तपाईँले लकरको सुविधा लिन सक्नुहुन्छ। थोरै ब्याङ्कले त्यसमा चार्जेस लिन सक्छ, त्यसको बदलामा तपाईँले सुरक्षित साथ आफ्नो केही गरगहना कागजातहरू सुरक्षित राख्न सक्नुहुन्छ। अर्को यात्रु चेक, ट्राभलर्स चेकहरू जारी गर्ने, त्यसै गरी आर्थिक तथा व्यापारिक सरसल्लाह आदि दिने हो, यस्ता चाहिँ हाम्रो केमा पर्छन्? अन्य कार्यहरूमा पर्दछन्। अब कुरा गरौँ साखका साधनहरू। यसलाई चाहिँ हामी इङ्ग्लिसमा क्रेडिट इन्स्ट्रुमेन्ट भन्छौँ है त। सो क्रेडिट इन्स्ट्रुमेन्टहरू के के छन् त्यसको कुरा गरौँ र यसको थोरै ब्याकग्राउन्डको पनि कुरा गरौँ। जस्तो के हुन्छ भने कारोबार युजली दुई खालको हुन्छ, एउटा नगदी कारोबार हुन्छ, एउटा उधारो कारोबार हुन्छ। एउटा क्यास ट्रान्जेक्सन हुन्छ भने एउटा क्रेडिट ट्रान्जेक्सन हुन्छ है। नगद कारोबार जसलाई हामी क्यास ट्रान्जेक्सन भन्छौँ, जस्तो तपाईँले केही किनबेच गर्दै हुनुहुन्छ, जस्तो मलाई केही किन्नुपर्ने थियो भने मैले त्यो सामान किन्दाखेरि मैले पैसै तिर्छु, रकम नै तिर्छु, पैसा तिर्छु, मुद्रा दिन्छु भने यो चाहिँ नगदी कारोबार भयो, क्यास ट्रान्जेक्सन भयो। अर्को हुन्छ उधारोको कारोबार। उधारो कारोबार क्रेडिट ट्रान्जेक्सनमा चाहिँ के हुन्छ भने म सामान चाहिँ किन्छु, तर म के भन्छु भने म भविष्यमा तपाईँलाई पैसा भुक्तानी गर्छु है भन्छु क्या। भनेको विश्वासको आधारमा म सामान चाहिँ लिन्छु तर भविष्यमा भुक्तानी गर्छु है भनेको छ र यस्तो कारोबार भएको छ भने यसलाई चाहिँ क्रेडिट ट्रान्जेक्सन भन्छ, उधारो कारोबार भन्छ है। सो यो उधारो कारोबार हुँदाखेरि चाहिँ एउटा समस्या आउँछ। ठिक छ, जसले सामान बेच्यो उसले त सामान बेच्यो, तर उसले पैसा पाउने ग्यारेन्टी के त? भविष्यमा मैले पैसा पाउँछु भन्ने ग्यारेन्टी के त? मैले केही उधारोमा बेचिरहेको छु भने नगदमा बेच्यो भने त पैसा आयो सक्यो, सामान दियो पैसा आयो लियो सक्यो। तर उधारोमा बेचिराख्दा एउटा समस्या के हुन्छ भने आज त म सामान दिउँला तर भविष्यमा उसले मलाई तिर्छ कि तिर्दैन ग्यारेन्टी के त भन्दाखेरि त्यहाँ समस्या पऱ्यो कि परेन हो। त्यो विश्वास कायम गर्नको लागि चाहिँ यस्ता साखका साधनहरू क्रेडिट इन्स्ट्रुमेन्टहरूको त्यहाँ इन्ट्रोडक्सन भएको छ। सो यिनीहरूको परिचय त्यहाँबाट भएको र यिनीहरूको प्रयोग त्यसको लागि गरिन्छ। सो जहाँ उधारो कारोबार हुन्छ, जहाँ भविष्यमा लेनदेनको भुक्तानी गर्ने भन्ने कुराहरू हुन्छ, त्यहाँ चाहिँ यो क्रेडिट इन्स्ट्रुमेन्टहरू साखका साधनहरूको प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि चेक त तपाईँहरूले सुनिराख्नु भएको होला, सो यसमा त तपाईँहरूलाई समस्या हुँदैन। तपाईँहरूलाई प्रतिज्ञा पत्र, ब्याङ्क ड्राफ्ट भन्दाखेरि चाहिँ नौलो लाग्न सक्छ किनकि कहिले नसुन्नु भएको शब्दहरू हुनसक्छ। तर चेक भनेको त सुन्नुभयो होला। जस्तो तपाईँले ब्याङ्कमा खाता खोल्नुभयो भने ब्याङ्कबाट तपाईँले चेक प्राप्त गर्न सक्नुहुन्छ। त्यो चेकमा चाहिँ फलानु व्यक्ति यति रकम होइन, यति रुपियाँ अङ्कमा यति अक्षरमा तपाईँको सिग्नेचर गर्ने ठाउँहरू होला होइन। सो अनि यहाँ मितिहरू होला। यो चेकमा चाहिँ के हुन्छ भने तपाईँले केही चेक काटेर कसैलाई पैसा तिर्नु छ भने नगदको सट्टा चेक दिनुभयो भने के हुन्छ, चेक प्राप्त गर्ने व्यक्ति तपाईँको जहाँ ब्याङ्क खाता छ त्यहाँ गएर चेक साटेर नगद लिन सक्छ।
भनेको तपाईँले चेक दिनु भनेको पैसा दिएको सरह जस्तै भयो क्या है। सो तपाईँले नगद दिएको सरह नै चेक दिएको जस्तो हुन्छ। सो चेक पनि एउटा के भयो, क्रेडिट इन्स्ट्रुमेन्ट भयो, यो तपाईँलाई थाहा होला। अर्को प्रतिज्ञा पत्र, यसलाई प्रमिसरी नोट भन्छ। यो चाहिँ कस्तो भने एउटा लिखत हो, ठिक छ। यो लिखतमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि एउटा पार्टीले भविष्यमा यो यो मितिमा अर्को पार्टीलाई, मानौ ए भन्नेले चाहिँ लेखिरहेछ भने के छ भने यो के लेखिएको हुन्छ भने ए भन्ने पार्टी, यो कम्पनी हुनसक्छ, यो कम्पनीले अथवा यो व्यक्तिले चाहिँ अर्को बी भन्ने व्यक्तिलाई चाहिँ भविष्यमा यति रुपियाँ भुक्तानी गर्नेछ भन्ने एउटा लिखत एउटा कागज बनाइएको हुन्छ। त्यसलाई नै हामी के भन्छौँ, प्रतिज्ञा पत्र भन्छौँ, प्रमिसरी नोट भन्छौँ इङ्ग्लिसमा। यसमा चाहिँ दुईवटा पक्ष हुने भयो, एउटा जसले लेख्छ र उसले के भन्छ, म भविष्यमा दिन्छु है भनेर लेखेको हुन्छ, र अर्को बी भनेको चाहिँ यो भविष्यमा पाउने व्यक्ति। सो यहाँ दुईवटा व्यक्ति भयो, एउटा ड्रयर एउटा पेई। ड्रयर भनेको चाहिँ प्रतिज्ञा पत्रमा लेख्ने, जसले लेख्छ नि हो उसलाई चाहिँ हामी ड्रयर भन्छौँ, र ड्रयरले चाहिँ भविष्यमा पैसा भुक्तानी गर्छु है भनेर लेखेको हुन्छ भने पेईले चाहिँ के, पेई भने चाहिँ को भन्दा जसले भविष्यमा पैसा पाउनेवाला छ, जसको लागि चाहिँ त्यो पत्रमा लेखिएको रकम फिर्ता गर्न प्रतिज्ञा गरिएका व्यक्ति, जसको लागि चाहिँ हामी प्रतिज्ञा गर्छौँ कि तपाईँलाई हामी दिन्छौँ भनेर लेखिएको हुन्छ भने त्यो के हो, पेई भयो है। सो दुईटा पक्ष हुन्छन्, एउटा ड्रयर एउटा पेई। सो यो प्रतिज्ञा पत्रमा लेख्ने चाहिँ को हो त, ड्रयर हो, र पाउने चाहिँ को हो त भविष्यमा, पेई हो। अर्को छ ब्याङ्क ड्राफ्ट। ब्याङ्क ड्राफ्ट चाहिँ ब्याङ्कले लेखिदिएको एउटा ड्राफ्ट हो। यो चाहिँ के हुन्छ भने तपाईँ यो सम्बन्धित ब्याङ्कको यो ठाउँमा गएर तपाईँले साट्नुभयो भने तपाईँले यति बराबरको रकम प्राप्त गर्नुहुन्छ भनेर लेखिएको हुन्छ, चेक जस्तै जस्तै हो। सो ब्याङ्क ड्राफ्ट पनि के हो त, एउटा साखका साधनको रूपमा हामी लिन सक्छौँ, क्रेडिट इन्स्ट्रुमेन्ट भनेर भन्न सक्छौँ। अब हाम्रो सिलेबसमा चाहिँ मुद्रा बजार र पुँजी बजारको बारेमा पनि राखिएको छ। मुद्रा बजार जसलाई मनी मार्केट भनिन्छ र पुँजी बजार जसलाई क्यापिटल मार्केट भनिन्छ, यो दुईटै मार्केटलाई चाहिँ हामी के भन्न सक्छौँ, फाइनेन्सियल मार्केट भन्न सक्छौँ ल, वित्तीय बजार भन्न सक्छौँ। सो वित्तीय बजारभित्र एउटा मुद्रा बजार हुन्छ र अर्को चाहिँ पुँजी बजार हुन्छ है त। सो यो दुईटा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। पहिला वित्तीय बजारको बारेमा थोरै बुझौँ। सरकारबाट मान्यता प्राप्त वित्तीय उपकरणहरू, वित्तीय फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू भन्छ ल, यसलाई के भन्छ, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्छ इङ्ग्लिसमा। सो सरकारबाट मान्यता प्राप्त विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू हुन सक्छन्, जस्तो सेयर, डिभेन्चर, होइन, चेक हो, यस्तो कुराहरू विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्ट तथा वित्तीयको सेवाको कारोबार हुने सङ्गठित बजारलाई वित्तीय बजार भनिन्छ है त। सो दुईटा खालको वित्तीय बजारलाई पनि एउटा हामी मुद्रा बजार र एउटा पुँजी बजार भनेर दुईटा बजारमा भाग गर्न सक्छौँ। अब सजिलो अर्थमा कस्तो बजारलाई मुद्रा बजार र कस्तोलाई पुँजी बजार भन्ने भन्दाखेरि त्यस्तो उपकरणहरू जुन चाहिँ एक वर्षभन्दा बढी लामो अवधिको हुँदैनन्, छोटो अवधिका हुन्छन्, अल्पकालीन हुन्छन्, दीर्घकालीन होइन, अल्पकालीन उपकरणहरू कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ। भने पुँजी बजारमा चाहिँ दीर्घकालीन उपकरणहरू होइन, जुन चाहिँ दीर्घकालीन लामो अवधिको हुन्छ, मानौ एक वर्षभन्दा बढी अवधिको हुन्छ प्रायः जसो सामान्यतया भने त्यस्तो उपकरणहरू कारोबार हुने बजारलाई चाहिँ हामी के भन्छौँ, पुँजी बजार भन्छौँ। सो एकदम सर्ट डेफिनेसन भनेको एक वर्षभन्दा कम अवधिको उपकरणहरू, वित्तीय उपकरणहरू कारोबार हुने बजारलाई मुद्रा बजार, सामान्यतया एक वर्षभन्दा बढी दीर्घकालीन अवधि भएका अथवा दीर्घकालीन रूपमा चाहिँ यो वित्तीय उपकरणहरू फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूको कारोबार हुने बजारलाई हामी के भन्न सक्छौँ, क्यापिटल मार्केट, मतलब पुँजी बजार भन्न सक्छौँ। कुनै पनि अर्थतन्त्रमा एक वर्षभन्दा, यो एक वर्ष साह्रै इम्पोर्टेन्ट छ, भन्दा कम अवधिका मौद्रिक उपकरणहरूको कारोबार हुने वित्तीय बजारलाई मुद्रा बजार भनिन्छ। यहाँ के के उपकरणहरू हुन सक्छ उदाहरणको लागि भन्दा मुद्रा बजार मनी मार्केटको कुरा गर्दा तपाईँले cheque, bills of exchange, treasury bills आदि भनेर भन्न सक्नुहुन्छ। अब यो ट्रेजरी बिल्स भनेको के हो, बिल्स अफ एक्सचेन्ज भनेको के हो, यसको डिटेलमा चाहिँ अब हामी गइराखेको, त्यो गयो भने झन् डिटेल यो भिडियो निकै लेन्दी हुन जान्छ है त। सो अर्को छ पुँजी बजार, जसलाई हामी क्यापिटल मार्केट भन्छौँ। यहाँ चाहिँ के हुन्छ भने सामान्यतया एक वर्षभन्दा बढी, यो याद गर्नुहोला, एक वर्षभन्दा बढी अवधिका लागि गरिने वित्तीय कारोबार गरिने बजारलाई पुँजी बजार भनिन्छ। र यहाँ प्रयोग हुने उपकरणहरू के के छन् भन्दा सेयर, जस्तो मानिसहरूले भन्छ नि सेयरमा कारोबार गर्छु, सेयर बजारमा कारोबार गरेको छु, फलानु कम्पनीको सेयर किने होइन, यो आइपिओहरू भरे यस्तो भन्छ नि, हो यो सेयर, ऋणपत्र, डिभेन्चर भन्छ, बोन्डहरू भन्छ, हो यिनीहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ यो क्यापिटल मार्केटको उपकरणहरू हुन्। अब कुरा गरौँ नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन, गैर ब्याङ्किङ वित्तीय संस्थाहरू, र यसलाई चाहिँ हामी के भनेर डिफाइन गर्न सक्छौँ, यसको परिभाषा कसरी दिन सक्छौँ भने त्यस्ता वित्तीय संस्था जसले पूर्ण रूपमा ब्याङ्किङ कारोबार गर्न अनुमति पाएका हुँदैनन्, पूर्ण रूपमा ब्याङ्किङ कारोबार गर्न अनुमति नपाएका वित्तीय संस्थाहरूलाई चाहिँ हामी गैर ब्याङ्किङ वित्तीय संस्थाहरू भन्छौँ। र अनुमति दिने काम चाहिँ कसले गर्छ भन्दा नेपाल राष्ट्र ब्याङ्कले है। र यिनीहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ यिनीहरूलाई नियन्त्रण गरिरहेको हुन्छ, प्रत्यक्ष रूपमा भन्दा पनि अप्रत्यक्ष रूपमा चाहिँ नियन्त्रण गरिरहेको हुन्छ है। सो उदाहरण के हो त भन्दा बिमा कम्पनीहरू यसका उदाहरण हुन् है। जस्तो बिमा कम्पनी पनि हाम्रो यसको बारेमा पनि हाम्रो सिलेबसमा इन्क्लुड गरेको छ। बिमा कम्पनी मेनली भन्दा दुईवटा क्याटेगोरीका हुन्छन्, एउटा चाहिँ जीवन बिमा कम्पनीहरू भयो अनि अर्को चाहिँ निर्जीवन बिमा कम्पनीहरू हुन्छन्। र अहिले चाहिँ हामीले अर्को पनि पढ्नुपर्छ किनकि नेपालमा अहिले पुनर्बिमा कम्पनीहरूको पनि स्थापना भइसकेको छ। सो युजली हामीले तिनवटा क्याटेगोरी भनेर भन्न सक्छौँ अब चाहिँ है। एउटा जीवन बिमा कम्पनीहरू छन् होइन, जस्तो Nepal Life Insurance Company, Asian Life Insurance Company होइन, यी यस्ता कम्पनीहरू रहेका छन् होइन। अनि त्यसै गरी निर्जीवन बिमा कम्पनीहरू पनि टन्नै रहेका छन्, जस्तो कि शिखर इन्सुरेन्स कम्पनी होइन, यी यस्ता कम्पनीहरू पनि रहेका छन्। र यो जीवन बिमाले चाहिँ व्यक्तिको जीवनको चाहिँ बिमा गरिरहेको हुन्छ। जस्तो कुनै राम भन्ने व्यक्ति छ भने त्यो रामले जीवन बिमा गरेको छ, मानव अबको 15 वर्षसम्मको लागि जीवन बिमा गरेको छ भने यो 15 वर्षमा चाहिँ यदि उसको जीवनमा तलमाथि भएको अवस्थामा, यदि उसको मृत्यु भएको अवस्थामा चाहिँ उसको परिवारले होइन, इच्छाएको व्यक्ति जो राखिएको छ उसले चाहिँ सर्टेन एमाउन्ट पाउने भनेर केही शर्तहरू राखिएका हुन्छन्। युजली बिमामा दुईटा पक्ष हुन्छ, एउटा बिमित र एउटा बिमक। र यहाँ बिमक र बिमितले चाहिँ के बुझाउँछ भने एउटा पक्ष जसको इन्सुरेन्स गरियो, बिमा गरियो र जसले इन्सुरेन्स गराएको छ, जुन कम्पनीले चाहिँ बिमाको जोखिम लिएको छ हो, त्यो चाहिँ अर्को पक्ष भयो ल। सो बिमक र बिमित बिचको जुन यो करार हुन्छ त्यसलाई नै हामीले बिमा भनेर भन्न सक्छौँ। र बिमा गराउने जुन विभिन्न खालका कम्पनीहरू छन्, एउटा जीवन बिमा भयो जसले चाहिँ जीवनकै बिमा गरिदिने भयो, मानवको जीवनको बिमा गराउने भयो। र अर्को निर्जीवन बिमा कम्पनीहरू, यसले चाहिँ मानव होइन कि मानव बाहेकका अरू कुराहरूको चाहिँ बिमा हेर्छ। जस्तो घरको फायर इन्सुरेन्स भन्छ नि, आगलागी भएको खण्डमा क्षति भएको अवस्थामा चाहिँ क्षतिपूर्ति दिने हो यस्तो बिमाहरू। गाडीहरूको जस्तो हामी त विभिन्न गाडी सवारी साधनहरू देख्छौँ, ती सवारी साधनहरू भेहिकलहरूको इन्सुरेन्स होइन, तिनीहरूको बिमा। त्यसै गरी विभिन्न पशु पक्षीहरू गाई बस्तु पालन गरिरहेका होलान्, तिनीहरूको बिमा, त्यो सबै चाहिँ हामी निर्जीवन बिमा कम्पनीहरूले गरिरहेको हामी पाउँदछौँ। र अर्को चाहिँ पुनर्बिमा कम्पनी पनि रहेको छ, यसलाई रिइन्सुरेन्स कम्पनी भनिन्छ। र रिइन्सुरेन्स कम्पनी भनेको जस्तो हामी सर्वसाधारण चाहिँ इन्सुरेन्स कम्पनी कहाँ गएर गर्छौँ होइन, चाहे त्यो जीवन बिमा होस् चाहे त्यो निर्जीवन बिमा कम्पनी होस्, नर्मल अरू इन्सुरेन्स कम्पनी कहाँ जान्छौँ। र इन्सुरेन्स कम्पनीले पनि आफूले पनि फेरि इन्सुरेन्स गराएको हुन्छ क्या, आफूले जुन जोखिम भार वहन गर्न सक्दैन त्योभन्दा पनि बढी चाहिँ जोखिम भएको अवस्थामा उनीहरूले अन्यत्र काहीँ चाहिँ उनीहरूले पनि इन्सुरेन्स गरेको हुन्छ। हामी इन्सुरेन्स कम्पनीका जान्छौँ, इन्सुरेन्स कम्पनीले पनि अर्को इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स गरेको हुनसक्छ। हो, त्यस्तो कम्पनीलाई चाहिँ हामी के भन्छौँ, रिइन्सुरेन्स कम्पनी भन्न सक्छौँ। उदाहरणको लागि नेपालमा हिमालयन रिइन्सुरेन्स कम्पनी छ, नेपाल रिइन्सुरेन्स कम्पनी छ। सो यिनीहरू चाहिँ केही इक्जाम्पल भयो पुनर्बिमा कम्पनीको। Himalayan Reinsurance, Nepal Reinsurance Company, यिनीहरू चाहिँ इक्जाम्पल भयो। जीवन बिमा कम्पनीको उदाहरण तपाईँले लिनुहुन्छ भने नेपाल लाइफ इन्सुरेन्स भयो, एसियन लाइफ इन्सुरेन्स भयो। र निर्जीवन बिमा कम्पनीको उदाहरणले हेर्नुहुन्छ भने शिखर इन्सुरेन्स कम्पनी भनेर तपाईँले याद गर्न सक्नुहुन्छ।